ल यो टाउकोलाई यता बनाउनु गर्नु त, उता गयो यता आयो होइन, अब उता। यो हेर्नुहोस्, यति ठुलो पानी जहाज यो कसले बनायो, किन बनायो भन्ने तपाईँलाई लागिरहेको होला। जम्मा 18 वर्षीय भाइ विजय राणा मगर भाइले बनाएको यो पानी जहाज हो दर्शकवृन्द।
मलाई लाग्छ जुन किसिमले बनिरहेको छ, म निगरानी गरिरहेको छु डेली, यो चल्छ।
चल्छ है।
उहाँले मलाई चल्छ भन्ने विश्वास दिलाइसक्नुभयो भाइले अहिलेसम्ममा।
सल्यान घर भएका विजय राणाले पूर्वको इलाममा बनाउँदैछन् पानी जहाज। पानी जहाजसँगै धेरै चिजहरू बनाइराखेका छन्। यति बेला हामी पूर्व इलामको माई नगरपालिका वडा नम्बर 2 मा पर्ने चेप्टी भन्ने ठाउँमा छौँ। यो हो चेप्टीमा रहेको ह्याप्पी ड्रिम्स चेप्टी र हामी यति बेला यो फन पार्कभित्र आइरहँदा सल्यानका 18 वर्षीय भाइ विजय राणालाई हामीले यति बेला यस्तो अवस्थामा भेटाइराखेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो रोबोट उनले बनाउँदै गरेको अवस्थामा यति बेला हामीले यो ठाउँमा यो चेप्टीको ह्याप्पी ड्रिम्समा हामीले भाइलाई फेला पारेका छौँ। 2 वर्ष अघि मिडियामा पनि आएका थिए, त्यति बेला उनले हेलिकप्टर बनाइराखेको अवस्थामा भेटिएका थिए भने अहिले उनले नयाँ नयाँ अन्य कामहरू गरिराखेको अवस्थामा हामीले भेटेका छौँ। यो के बनाउँदै हुनुहुन्छ तपाईँले?
हजुर, रोबोट गर्दैछु।
रोबोट हो यो?
हजुर,
ए, अनि यो कसरी मजाले?
यो चाहिँ मेरो रिमोट हो। यो बडीमा नै रिमोट पार्ट छ। जस्तै मैले अब हात चाहिँ कुन एङ्गलले मैले गर्छु त्यो अनुसारले मैले गर्न सक्छु यसैबाट, यो कनेक्सनबाट चाहिँ।
वाउ, तपाईँ यति अलि यता आउनु त, यहाँबाट पनि हुन्छ यो मजाले?
हुन्छ हुन्छ।
कति टाढासम्म क्याच गर्छ?
यसको 50 मिटर।
50 मिटर मजाले यहाँबाट पनि हुन्छ होइन मजाले।
हजुर हजुर, हुन्छ। यसरी यसरी।
वाउ, यो अगाडि पछाडि पनि गर्छ हो?
यो चाहिँ अब बन्दैछ यो चाहिँ।
यो बोल्छ?
हजुर, बोल्ने पनि छ यसमा। बोल्ने भन्दा पनि एकहोरो मात्रै बोलिरहने खालको छ। एकहोरो बोल्ने अब पार्कहरूको लागि हो खास गरी विशेष यो चाहिँ। ए ह्याप्पी ड्रिम्स चेप्टी पार्कमा चाहिँ मान्छेहरूलाई अब मनोरञ्जनका लागि चाहिँ यो निर्माण गरिएको। यो कुनै अब ठुल्ठुलो युजमा आउने खालको होइन, जस्ट मनोरञ्जनका लागि, बच्चाहरूको लागि, अब त्यस्तैका लागि मात्रै निर्माण गरेको यो चाहिँ।
यो अझै पुरा भइसकेको छैन है?
छैन अझै पनि भएको।
है, अलि यता आऊ।
हजुर
तपाईँसँग रिमोट छ हो?
हजुर
यो शरीरमा लगाउनु भएको छ यसरी?
हजुर। जस्तै मैले यहाँ यो चाहिँ यो मेरो यहाँ जस्तै घुमाउँछु त्यहाँ पनि त्यही अनुसारले डाइरेक्सन दिन्छ यसरी।
कस्तो मजाले होइन?
हजुर हजुर हजुर।
सबै रिमोट सिस्टम छ यो,
सब मान्छेको शरीरबाट चाहिँ रिमोट सिस्टम छ।
मान्छेको शरीरमा टाँस्ने अनि मजाले उ गर्ने होइन?
हजुर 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 हजुर।
वाउ, तपाईँले के के बनाउँदै हुनुहुन्छ यो पनि, अरू के के?
अब त्यसै गरी अब पानी जहाजहरू रहेको छ तल, अनि त्यसै त्यसै डिजाइनहरू त्यस्तै हो, अनि त्यही लिपिङ ल्याङ्ग्वेजहरू सम्बन्धी त्यस्तै हो।
तपाईँ त पश्चिमको मान्छे होइन, सल्यानको मान्छे, मध्यपश्चिमको मान्छे, तपाईँ पूर्वमा आउनु भएको छ इलाममा, खासमा के गरिराख्नु भएको छ अरू?
हजुर। अब यहाँ चाहिँ त्यस्तै यो पार्कमा चाहिँ अब डिजाइनहरू सम्बन्धी हो। खास गरी म सरलाई नै पछ्याएर आएको, दिनेश सरलाई नै। अनि उहाँले अब अवसर दिनुभयो। अब यसरी चाहिँ उहाँले अब करोडौँको अवसर दिनुभएको छ, अनि त्यही अनुसारले मैले अब डिजाइनहरू यतायति एक्सपेरिमेन्ट्सहरू गरिरहेको छु, त्यही हो।
यो पछाडि यो बनिसक्यो भने मजाले गुड्छ पनि है,
हजुर, गुड्ने हो चाहिँ।
जता पनि जान्छ यो।
हजुर, यसमा चाहिँ सिटी सवारीको मोटर राखेको छ, त्यही हो।
ल यो टाउकोलाई यता बनाउनु गर्नु त, उता गयो यता आयो होइन, अब उता।
हजुर
अब यो पछि बोल्छ पनि होइन?
हजुर, बोल्ने नै
ल अरू के के छ हेरौँ न है।
हुन्छ।
ल अब हामी विजय के हेर्छौँ?
अब चाहिँ कता जहाँतिर।
जहाज जाने?
हजुर,
ल जहाजमा चढ्दैछौँ हामी, नेपालीले बनाएको जहाजमा। र अब यो जहाजमा कति मान्छे अट्छन्?
यसको चाहिँ क्यापेसिटी भनेको 7 टन हो। यसमा 7 टनको हिसाबले बनाएको छ। अनि यो चाहिँ सेन्सर सिस्टम हो। सेन्सर सिस्टमले नै यो डिजाइनिङ गरेको छ। अनि यसको बडी पार्ट भनेको चाहिँ होटल गर्नका लागि अनि मान्छेहरू मनोरञ्जनका लागि चाहिँ स्लो बोट हो, स्पिडमा जाँदैन खासै, स्लोले जान्छ र हावाको माध्यमले चल्छ यो चाहिँ, त्यो।
एकदमै तपाईँ देख्दै हुनुहुन्छ यहाँ मेरो अघिल्तिर छ यो जहाज होइन?
हजुर,
सानो खाले जहाज हो कि ठुलो खाले जहाज हो यो
अब यो मिडियम भनौँ, मिडियम साइजको छ।
है? आम्मामामा, यति ठुलो जहाज तपाईँ एक्लैले बनाउनु भएको?
होइन, अब मिस्त्रीहरू दिनुभएको थियो सर, मिस्त्रीहरू हुनुहुन्छ।
दिनेश सरले?
हजुर
ए के दिनेश सरले धेरै हेल्प गर्नुभएको छ है तपाईँलाई।
हजुर हजुर।
अनि भाइ हजुरले कति पढ्नु भएको छ कि खासमा कसरी यति ठुलो ठुलो कामहरू गरिराख्नु भएको छ?
अहिले म
तपाईँ देख्न सक्नुहुन्छ, आम्मामामामा, यति ठुलो यो जहाज, यो पानीमा तैरिन्छ नै?
अगाडिबाट। हजुर, पानीमा तैरिन्छ नै।
कति पढ्नु भएको छ तपाईँले?
11 गरेको छ अहिले।
18 वर्षको दर्शकवृन्द, 18 वर्षको एकजना भाइ जो अहिले 11 कक्षामा पढ्नुहुन्छ, उहाँले हेर्नुहोस् त यति ठुलो जहाज बनाउनु भएको छ, जुन यो नेपालमै पहिलो हो, मैले देखेको छैन। कसैले यो मानव निर्मित नेपालमै बनाएको यति ठुलो जहाज मैले देखेको छैन। र नारायण नदीमा सानसाना बोटहरू त मैले देखेँ, तर ती बोटहरू यति ठुलो चाहिँ थिएनन्, सानसाना थिए, ती पनि बाहिरबाट किनेर ल्याएका थिए। तर विजय भाइले अहिले इलाममा आफैले आफ्नै हातले आफ्नै दिमागले यति ठुलो जहाज, यहाँ मानव निर्मित जहाज बनाउनु भएको छ। कसरी बनाउनु भयो, कसरी? म त अचम्म परिरहेको छु।
कन्सेप्टले भनेको पहिलो आधार भनेको त अब पानीमा चाहिँ वस्तु तैरिएको हुन्छ होइन, त्यो वस्तु तैरिसकेपछि अब हामीले चाहिँ अब डेन्सिटी अनुसार चाहिँ धेरै कुराहरू पढ्नुपर्ने हुन्छ। अब डेन्सिटीमा के थियो भन्दाखेरि अब एरिया बाई क्षेत्रफल इत्यादि कुराहरू निकालेको पनि थियो। एरिया कति एरिया निकाल्दाखेरि कति पानी विस्थापित गर्छ होइन, त्यस्तो यस्तो कुराहरू थियो साइन्समा चाहिँ। अब म साइन्सको भन्दा नि मैले अलिकति आफ्नो प्र्याक्टिकलमा एउटा चाहिँ सामान्य थ्योरी युज गरेँ। त्यो भनेको चाहिँ जस्तै मैले चाहिँ 100%मा चाहिँ 50% जति चाहिँ वेट राख्थेँ भने 50% चाहिँ मैले हावा नै जम्मा हुने चाहिँ हिसाबले मैले त्यसरी गर्थेँ भाँडामा चाहिँ। त्यसरी नै चाहिँ यो जहाजको चाहिँ निर्माण गरेको। जस्तै अब एउटा बक्स बनाइन्छ 1 बाई 1को, 1 बाई 1को बक्सले चाहिँ कति केजी त्यसले चाहिँ सामान उठाउँछ होइन, अनि त्यसलाई चाहिँ मैले इन्टु गरिदिन्थेँ। यति गर्दाखेरि यति बाई अब 5 फुटकोमा कति उठाउँछ भने त्यो खालको क्यालकुलेसन भएर चाहिँ अनि यो खालको ठुलो जहाज निर्माण गरेको।
यो पानीमा तैरिन्छ?
पानीमा एक अवश्य तैरिन्छ।
यो जहाज कहाँ चल्छ?
यही पोखरी यही रहेको छ पार्कमा।
यहाँ यो पार्कले बनाएको जुन पोखरी छ यसलाई के भन्छन्?
हजुर, झिल भन्छ यसलाई चाहिँ।
झिल।
हजुर,
यही झिलमा, यो मानव निर्मित झिल छ यतातिर दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ। यही मानव निर्मित झिलमा यो जहाज, यो ह्याप्पी ड्रिम्स के अरे चेप्टी, यो ह्याप्पी ड्रिम्स चेप्टीले निर्माण गरेको फन पार्कको यो झिलमा यो यति ठुलो जहाज दौड्नेछ, कुद्नेछ र यसको मनोरञ्जन लिनका लागि तपाईँ यहाँ आउनुपर्छ, यो ठाउँमा आउनुपर्ने हुन्छ। र यो पार्कले भाइलाई, मैले बुझेअनुसार यो पार्कले भाइलाई धेरै नै धेरै नै धेरै नै सहयोग गरेको मैले पाएँ। भाइको यो दिमाग अनि यो पार्कका सञ्चालक दिनेश सरको साथले गर्दा आज भाइले यो यति ठुलो जहाज बनाउँदै हुनुहुन्छ। भित्र कतिजना मान्छे अट्छ?
भित्री साइडमा चाहिँ 12 जनाको छ, अनि बाहिरी साइडमा भनेको चाहिँ 7 टनसम्म चाहिँ यसले चाहिँ वेट उठाउन सक्छ।
7 टन।
हजुर, 7 टन।
अनि यसमा सुत्न पनि मिल्छ?
सुत्न पनि मिल्छ,
ओछ्यान बिस्तारा सबै हुन्छ?
सबै हुन्छ।
एसी सम्पन्न?
एसी पनि हुन्छ, गाडीहरूको एसी राखेको हुन्छ, अनि टिभीहरू पनि रहेको छ। त्यसै गरी अब यो वाइफाई, अहिले यहाँ चाहिँ नेटवर्कको अलिक प्रब्लम छ यो ठाउँमा चाहिँ। अब सरहरू आउनु भएर अहिले चाहिँ नेटवर्क अहिले चाहिँ सहज भएको छ, नत्र पहिला त यो गाउँमा नेटवर्क थिएन है। नेटवर्क नहुँदाखेरि अब काम गर्न पनि त्यति खालको चाहिँ असहज हुन्थ्यो। अहिले चाहिँ नेटवर्कहरूको सबै अब दिनेश सरकै मार्फत चाहिँ ल्याउनु भएको छ नेटवर्क वाइफाईहरू। अनि त्यो
यो अहिले कति किलोको छ?
अहिले चाहिँ 9 टन 600 केजी
यो वेटलाई यो झिलको पानीले तैराउन सक्छ?
सक्छ। यसमा जस्तै अब कति केजीको वेट छ भने त्यही अनुसारले अब यसले चाहिँ पानी विस्थापित गर्छ, त्यही नै हो। जस्तै अब हामीले चाहिँ सिम्पल उदाहरण लिन सक्छौँ। जस्तै एउटा चाहिँ ट्युबमा चाहिँ ट्युबमा एउटा हावा भरेको बेलुन त हो, जस्तै त्यसमा चाहिँ हामीले सामान राख्यो भने मिनिमम 200-300 केजी त उठाउँछ नै। हो, त्यही खालको क्यालकुलेसन नै यो बनाएको।
11 कक्षामा यो सबै पढाइ हुन्छ? जहाज बनाउने पनि पढाइ हुन्छ? हामीले त कहिले पढिएन।
हजुर, यो सम्बन्धी त अब खासै त्यति पढाइ त थिएन, जस्ट
कसरी आयो यस्तो नलेज, यो दिमाग, यो दैविक शक्ति हो?
अब दैविक शक्ति त भन्न मिल्दैन, यो चाहिँ मेरो प्र्याक्टिकल हो भनौँ होइन। अब गाउँमा चाहिँ अब त्यहाँ सल्यानमा चाहिँ कुपिण्डे ताल भन्ने छ। अब त्यहाँ चाहिँ काठको डुङ्गाहरू बनाएको हुन्थ्यो। अनि काठको डुङ्गा बनाउँदाखेरि अब त्यसले मिनिममले 15 देखि 20 जनासम्म मान्छे चाहिँ वेट त्यसले लिएको रहेको हुन्थ्यो क्या। अनि लिइरहँदाखेरि अब त्यसमा मैले कन्सेप्टली लिइरहेँ क्या, अब पक्कै पनि यसलाई चाहिँ के न के गर्न सकिन्छ। यदि हावा आयो भने त्यो बोटलाई चाहिँ अगाडि बढाउँछ, फेरि हावाले नै धकेलेर अगाडि बढाउँछ कहिले चाहिँ होइन। अनि त्यसलाई कन्सेप्टले हावाले पनि धकाल्छ, मान्छेले चाहिँ दुईजना मान्छेले नै 20जना मान्छेलाई चाहिँ तान्न सक्छ, मतलब चाहिँ अब त्यो बोट पानीमा तैरिँदै वारपार गर्न सकिन्छ। हो त्यो खालको कन्सेप्टले लिइसकेपछि मैले सानो एउटा प्र्याक्टिकली गाउँमै गरेको थिएँ। एसपी सरलाई मैले त्यो बेलामा बोलाएको थिएँ। अनि त्यो बेलामा चाहिँ अनि सानो सानो बोट बनाएर मैले शारदा खोलाको नजिक चाहिँ लगेर गरेको थिएँ परीक्षण। अनि त्यहाँबाट त्यो गरेँ, हजुर त्यो चाहिँ भयो।
सफल भयो।
अनि भएपछि त्यो चाहिँ अलि फरक सिस्टमले बनाएको थिएँ, त्यसमा चाहिँ माथि हावाको माध्यमले चल्ने गर्थ्यो। अनि त्यसपछि त्यही कन्सेप्टले गर्दाखेरि बिस्तारै बिस्तारै गर्दाखेरि म पूर्व आएँ। पूर्वमा आइसकेपछि अनि त्यहाँबाट चाहिँ मैले यस्तै त्यही खालको फर्मुला युज गरेर एउटा सानो सानो जहाज बनाएको थिएँ त्यहाँ पनि। अनि गरिसकेपछि त्यही प्र्याक्टिकल अनुसार बेस गर्दै गर्दै गरिसकेपछि अहिले चाहिँ अनि त्यही 4जना बस्ने बनाएँ, 4जना पछि अनि त्यहाँबाट चाहिँ 7जना, 7जना पछि नि यो भएको।
वाउ, म त छक्कै परिरहेको छु यो दर्शकवृन्द, यो यति ठुलो जहाज मेरो अगाडि छ। यो जम्मा 18 वर्षको भाइले यति ठुलो जहाज कसरी बनाएका होलान्? अब यो जहाज परीक्षणपछि चल्छ अथवा चल्दैन होला, त्यो मेरो मनमा धेरै आकाङ्क्षाहरू, धेरै प्रश्नहरू खडा भइरहेका छन्, जुन तपाईँका मनमा पनि छन्। मलाई त्यो महसुस भइराखेको छ। तपाईँलाई लागेको होला, ए यसले त बनाएको मात्र हो, यो त कुद्दैन होला, यो चल्दैन होला भन्ने तपाईँलाई लागेको हुनसक्छ। तर यो भाइको यो मेहनतलाई भने हामीले नजरअन्दाज गरिराख्नु त्यो मिल्दैन भन्ने चाहिँ मैले महसुस गरेको छु। यो चल्छ होइन? मजाले चल्छ नि, दुई मत छैन यसमा,
हजुर हजुर, छैन त्यति चाहिँ।
स्योर।
हजुर,
अनि हामी चढ्ने कहाँबाट यसमा?
चढ्ने चाहिँ अब अहिले चाहिँ गराएको छैन मान्छेहरू, अब त्यस्तै घटनाहरू हुनसक्छ, वायरिङहरू छ, अनि त्यही भएर सेन्सरहरू त्यस्तै गरेको।
ए यो चढ्ने बनायो भने जो पाए त्यही चढिदिन्छ भनेर।
हजुर हजुर हजुर
आमामामा, यो चाहिँ अगाडिको भाग हो।
हजुर
आमामामा, तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो चाहिँ अघिल्तिरको भाग हो। यो बोटको, यो जहाजको अघिल्तिरको भाग चिलियो छ है यहाँ, होइन? यता आउनु न, अघिल्तिरको भाग होइन यो जहाजको, अनि चिलियो रहेछ है।
हजुर, अघिल्तिरको। हजुर, स्टिलहरू एल्युमिनियमहरू युज गरेको छ नि त।
यो चिलियो हुनैपर्छ होइन,
हजुर, म त हुनैपर्छ भन्दा नि अब जस्ट पानी काट्ने खालको हुनुपर्छ।
पानी काट्ने खालको हुनु पर्यो।
हजुर हजुर,
यो पानी छिर्छ कि छिर्दैन फेरि भित्र?
यसमा त अब ग्यास होल्डिङहरू हुन्छ, पुटिङहरू हुन्छ, त्यो भएको कारणले पानी छिर्दैन।
पानी छिर्दैन है।
हजुर छिर्दैन।
कहिलेसम्म यो तैरिन्छ पानीमा
अब ठ्याक्कै भन्नु त अब काम भइरहेको छ, अब हेरौँ कहिलेसम्म चाहिँ हुन्छ, अब ठ्याक्कै ग्यारेन्टी चाहिँ दिन सकिँदैन यो चाहिँ।
है? अब यो भित्र कसरी जाने हामी जानु पर्यो भने?
अब जानु पऱ्यो भने अब भर्याङ राख्नुपर्छ।
ए भर्याङ राखेर जाने हो होइन?
हजुर हजुर,
आमामामा, म दुबई अस्ति भर्खरै गएर आएको थिएँ, त्यसमा म याचमा चढेको थिएँ। त्यो याच जस्तै हेर्दाखेरि त्यस्तै त्यस्तै लागिरहेको छ, तर त्योभन्दा पनि मैले यो भाइले बनाएको यो जहाज चाहिँ अझ ठुलो देखिरहेको छु मैले। अनि घर नगएको कति भयो त भाइ?
झन् 3 वर्ष जति भयो।
3 वर्ष भयो घर नगएको।
भयो। हजुर,
फोन त हुन्छ नि घरमा?
हुन्छ हुन्छ फोन चाहिँ
सबैले विजय भाइ हरायो, कता गयो, एकान्त कता हवाईजहाज बनाउँछु भन्दै हिँडेको थियो, तर अहिले त कता हरायो कता हरायो भन्छन् नि।
त्यो चाहिँ होइन, अब झापामा आएको बेला पनि युट्युबमा अब भइरहेको थियो, त्यस्तो चाहिँ होइन। अब ए कामको यताउति भइन्छ र अब त्यति चाहिँ सम्पर्क हुन नसकेको त्यही।
हो, काममा व्यस्त हुनुहुन्छ, यति ठुलो जहाज बनाउँदै हुनुहुँदो रहेछ र तपाईँ होइन व्यस्त हुनुहुँदो रहेछ होइन, तपाईँ मिडियामा नआउनु भएको रहेछ होइन?
हजुर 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 हजुर।
आमामामा, तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो पानी जहाज बाहिरी कोही मान्छेले बनाएको होइन। यो पानी जहाज यही भाइ मेरो नजिकै रहेका यी भाइ विजय राणा भाइले बनाएको हो। र दर्शकवृन्द, भाइलाई साथ सपोर्ट गर्ने हामी यति बेला ह्याप्पी ड्रिम्स चेप्टीमा छौँ र ह्याप्पी ड्रिम्स चेप्टीका सञ्चालक हुनुहुन्छ दिनेश सर।
नमस्ते।
नमस्कार, हजुरको पुरा परिचय दिनु न।
नमस्ते, मेरो नाम दिनेश शिवाकोटी हो, कन्काई नगरपालिका 3 झापा। अहिले म यो ह्याप्पी ड्रिम्स चेप्टी भनेर निर्माण गरिरहेको छु र मेरो साथमा हुनुहुन्छ भाइ विजय राणा। 2 वर्षदेखि साथ दिइराख्नु भएको छ उहाँले।
तर तपाईँले साथ भन्दा पनि, तपाईँलाई भाइले साथ भन्दा पनि तपाईँले चाहिँ भाइलाई साथ दिएको मैले महसुस गरेँ।
उस्तै उस्तै हो, हामी दुईजना एक अर्काको परिपूरकै हो। जस्तो उहाँ बिना, उहाँले साथ दिँदा झिलमा हुने जहाजहरू बन्ने भयो होइन, हेलिकप्टरहरू, अब जस्तो जति पनि आविष्कारका चिजहरू, रोबोटहरू भाइले बनाइदिनुहुन्छ। मैले उहाँलाई केही पैसाले सहयोग गरौँला बनाउने कुरामा, उहाँ सेलरीमा होइन, फेरि उहाँको जुन इच्छा छ केही बनाउँछु गर्छु भन्ने जुन आकाङ्क्षा छ त्यसलाई चाहिँ मैले सहयोग गरेको हो। उहाँले मलाई पार्कको लागि सहयोग गर्नुभएको हो। र यो जहाजको बारेमा अलिकति उहाँले धेरै खासियतहरू छन् यसमा। अरू जहाज त आम जहाज छन् संसारमा होइन, अब किनेर ल्याउँदा पनि हुन्थ्यो कि सानो बनाउँदा पनि हुन्थ्यो, किन यो विशाल जहाज चाहिँ विजयले बनाउँदैछन् त भन्ने कुरामा तपाईँले अलिकति उहाँलाई गहिरिएर सोध्नुभयो भने यसको विशेष विशेष खासियतहरू छ, प्लिज सोचिदिनुहोस् न।
ल भाइ भन्नु पर्यो।
यो गरी अब खास जहाज चाहिँ भन्नुपर्दा चाहिँ अब प्रायः जसो मैले इन्जिनियरहरूसँग पनि बुझेको थिएँ। अब बुझ्दाखेरि जहाज चाहिँ यति बाइचान्स भित्र पानी पसिहाल्यो भने डुब्ने चान्स चाहिँ बढी मात्रामा हुन्छ। अनि यो खालको बढी मात्रामा थियो। अब यसलाई चाहिँ मैले के गरेको छु भन्दाखेरि यसभित्र चाहिँ यो जुन बाहिर आवरण छ, आवरणभित्र पनि अझ हावाको बेलुन हुन्छ यसभित्र पनि। यदि बाहिरको आवरण फुटेर भित्र पानी छिरिहाल्यो भने त्यो भित्रको बेलुनले बचाउने गर्दछ। र अर्को कुरा के छ भन्दाखेरि यसमा जब फुटेर भित्र पानी पसिसक्यो भने, कुनै ठाउँबाट पानी लिक भइरहेको छ भने सेन्सर राखेको हुन्छ प्रत्येक डिब्बामा। यसमा चाहिँ पार्ट्स हुन्छ, चारवटा पार्ट्स राखेको छ। चारवटा पार्ट्समा कुन भागमा चाहिँ पानी छिरेको छ यसको कुरा चाहिँ हामीले चाहिँ माथि पाइलटले नै जानकारी पाउन सक्छ। यसमा चाहिँ सेन्सर चाहिँ अटोमेटिक सङ्केत दिने गर्दछ त्यसमा चाहिँ त्यो रहेको छ।
सङ्केत दिने।
त्यसै गरी अब यो भनेको चाहिँ टर्निङ चाहिँ यसले ठाउँको ठाउँमा नै लिने गर्दछ, हावाको माध्यम रहेको छ। यसमा सेम प्लेनकै फर्मुला लगभग त्यसमा पनि आधी फर्मुला चाहिँ युज गरेको छ यसमा चाहिँ। अनि यसमा ठाउँको ठाउँ टर्निङ लिने सिस्टम पनि बनाएको छ। र थप के छ भन्दाखेरि जस्तै अब प्यासेन्जरहरू सिटमा बसिसकेको भने कतिवटा सिटमा चाहिँ प्यासेन्जर बसेको छ त्यसको सङ्केत चाहिँ अगाडि पाइलटले चाहिँ जानकारी लिन सक्छ, अनि त्यो खालको रहेको छ। त्यसै गरी अब कुन ठाउँमा आएको छ लोकेसन सिस्टम, अब जिपिएस सिस्टम त अहिले चाहिँ जहाँ पनि छँदैछ, त्यो सिस्टममा रहेको हुन्छ। त्यसै गरी अब भित्र चाहिँ नेटहरू सम्बन्धी अनि त्यसरी टिभीहरू त्यस्तो खालको पनि सिस्टमभित्र नै रहेको हुन्छ। त्यो खालको अनुसारले त्यो कन्सेप्टले बनाएको छ यो जहाज चाहिँ। त्यही हो।
अब यो जहाज कुद्ने होइन, यो तैरिने सवालमा चाहिँ जस्तो कि इन्जिनहरू प्रयोग हुन्छ अथवा इलेक्ट्रिक तरिकाले कसरी हुन्छ?
यसमा चाहिँ इन्जिनै प्रयोग गर्नुपर्छ। यसमा 3000 सिसीको इन्जिन चाहिँ टोटल लाग्नुपर्छ, अनि मात्रै यो चाहिँ सफल हुन्छ।
ए, अब यो इन्जिन चाहिँ कहाँबाट आउँछ?
अब यो इन्डियाबाट नै गर्नुपर्छ यो चाहिँ इन्जिन सम्बन्धी चाहिँ।
इन्जिन उताबाट ल्याएर आउनुहुन्छ?
हजुर हजुर हजुर
ए, भनेपछि धेरै नै लगानी छ होला नि यसमा होइन?
हजुर, लगानी त एकदम धेरै नै छ।
अब यति धेरै लगानीमा भाइले सोचे अनुसारले त अब बनाउन सक्नु हुँदैन थियो होला होइन?
हजुर सक्नु।
अब यसमा चाहिँ दिनेश सरको साथ सपोर्ट भएर नै भाइ अगाडि बढिरहनु भएको छ होइन?
हजुर।
दिनेश सर, अब खर्च त धेरै छ होइन, तर पनि तपाईँले भाइलाई निरन्तर साथ सपोर्ट गरिराख्नु भएको छ। यति ठुलो जहाज बनाउँदा कति धेरै खर्च हुन्छ होइन, कति धेरै सामानहरू प्रयोगमा आएछन् होला, तर तपाईँले भाइको मेहनतलाई चाहिँ खेर नजाने तरिकाले चाहिँ होइन लगानी लगाइराख्नु भएको छ होइन?
एउटा युवा हो नेपालकै, केही जानेको छ, धेरै नै अरूभन्दा अलिक फरक छ ऊ होइन। फरक भएको कारणले उसले गर्ने इच्छा व्यक्त गर्दा बनाउँछु भन्दा पैसाले रोकिएर उसको जुन मनमा इच्छा लागेका कुरा, उसको दिमागमा यस्तो चिज गर्छु गर्थेँ भन्ने कुराहरूलाई सामान्य पैसाले रोक्नुहुन्न भन्ने लाग्यो मलाई। र बनाउँछु भन्दाखेरि लु बनाउनु भनेर मैले अहिले केही कुराको पनि कमी गरिदिएको छैन। केही केही कुराहरू त अब समयमा ल्याउन सकिँदैन, नभए रेगुलर काम भइरहेको छ। यो एक वर्ष भयो, बढी भइसक्यो र अब 2 महिनामा चलाउने कुरा गरेको छ भाइले। अब आवश्यकता अनुसार सामान मैले दिइरहेको छु र उसले बनाउने कुरामा म उहाँलाई केही पनि भन्दिनँ, जे मागे पनि उसले मागेको कुरो मैले ल्याइदिने हो। र मलाई लाग्छ जुन किसिमले बनिरहेको छ, म निगरानी गरिरहेको छु डेली, यो चल्छ।
चल्छ है।
उहाँले मलाई चल्छ भन्ने विश्वास दिलाइसक्नुभयो भाइले अहिलेसम्ममा।
यो हेर्नुहोस्, यति ठुलो पानी जहाज यो कसले बनायो, किन बनायो भन्ने तपाईँलाई लागिरहेको होला। जम्मा 18 वर्षीय भाइ विजय राणा मगर भाइले बनाएको यो पानी जहाज हो। दर्शकवृन्द, हामी यति बेला इलाममा छौँ। इलामको ह्याप्पी ड्रिम्स चेप्टी भन्ने ठाउँमा आएका छौँ र यहाँ यति ठुलो पानी जहाज भाइले 18 वर्षीय भाइ विजयले बनाइरहँदा हामी तपाईँहरूमाझ जहाजको बारेमा रिपोर्टिङ गर्नका लागि यहाँ आएका छौँ।
भित्र के के छ, कस्तो छ यो जहाज र किन बनाइएको हो यो जहाज भन्ने बारे तपाईहरुमाझ यो भिडियो राख्दैछु। दर्शकवृन्द, भिडियोलाई पुरा हेर्नुहोला। यति बेला हामी भाइले बनाएको यो पानी जहाजमाथि चढ्दैछौँ। भर्याङ लगाएर यसरी चढ्नु पर्दो रहेछ। पछि त मजाले भर्याङ बन्छ होला है।
हजुर, पछि मजाले भन्छ पछि त।
है।
हजुर
अब यो पानी जहाज चाहिँ कसरी चल्छ हैन, यो पानी जहाज चलाउनको लागि चाहिँ के के पढ्नुपर्छ कि पर्दैन हैन, कस्तो हुन्छ, हामीले नर्मल मान्छेले पनि पानी जहाज चलाउन सक्छौँ कि अथवा ट्रेनिङ लिनुपर्छ कि भाइले नै चलाउने हो कि अथवा अरू के हो? भित्र जाउँ। ओ my God, यो चाहिँ ड्राइभर सिट हो।
हजुर, ड्राइभर सिट यो चाहिँ
ड्राइभर कता बस्ने, उता कि यता?
दुईटै पाइलट दुईवटा हुन्छ यसमा चाहिँ। एउटा सेन्सर सिस्टम चलाउने हुन्छ, एउटा चाहिँ इन्जिनहरूको डाइरेक्सनहरू हेर्ने यताउति चाहिँ हुन्छ, दुईवटा हुन्छ पाइलटहरू।
ए पाइला। यो चाहिँ यहाँबाट चलाउनेहरू हो यो?
हजुर, यो भनेको इन्जिनको यो फङ्सनहरू, यो टोटल इन्जिनको।
एहे।
त्यसै गरी यहाँ भनेको यो सेन्सरहरूको र यहाँ तपाईँले यो देख्नु प्रत्येक स्विचहरू छ। यसमा चाहिँ के छ भन्दाखेरि कुनै चाहिँ अब इलेक्ट्रिक पार्ट्सहरूमा कुनै समस्या देखियो भने कुनै सर्ट हुने सम्भावना बढी हुन्छ, कहिले चाहिँ भन्न सकिँदैन। त्यो सर्ट हुने क्रममा के हुन्छ भने यो टोटली फ्युजहरू राखेको छ, फङ्सन 1 देखि लिएर 9 सम्म राखेको छ। यसमा चाहिँ जस्तै अब कुन फङ्सनको चाहिँ फ्युज गयो त्यसको टोटली हामी जानकारी लिन सक्छौँ। त्यो फङ्सन अनुसार फेरि लाइटहरू सिस्टमहरू राखेको हुन्छ, यसमा तल अर्को पार्ट्सहरू राखेको हुन्छ, अनि त्यहाँमा चाहिँ हामीले हेर्न सक्छौँ त्यसरी नै।
सकिन्छ है।
हजुर
अनि यो चाहिँ अगाडिको भाग हैन, सिसा पनि छ हैन?
हजुर, हजुर सिसा हो।
कस्तो मजाको है, म त प्लेनमा बसेको जस्तो महसुस गरेँ। प्लेन डिजाइनको छ हैन?
हजुर, लगभग प्लेन डिजाइनकै छ।
अनि सिटहरू पनि पछाडितिर कस्तो मजाले यता र यतातिर राखिएको रहेछ
हजुर हजुर हजुर, ठ्याक बस स्टाइलको बनाएको छ पछाडि चाहिँ।
है।
हजुर
अनि तलतिर पनि बस्न मिल्छ यसको तल?
हजुर, यसको पछाडि भागमा छ। अनि त्यस यो जम्मा दुई तलाको छ, तल पनि बस्ने, तल चाहिँ मिल्दैन, जस्ट अब फोहोरहरू के छ भने त्यस्तो चाहिँ मुनि फाल्ने हो, त्यस्तो खालको छ।
कति तला छ यो? दुई तला। तल पनि बस्न मिल्यो हैन? ए अनि जस्तो खाटहरू राख्ने सुत्ने त्यस्तो पछाडि छ।
त्यस्तो खालको पछाडि छ, पछाडि भागमा छ। हजुर,
कतिवटा कोठा छन् त्यस्तो कोठा?
त्यस्तो अब कोठा चाहिँ भन्न सकिँदैन, एउटा ठुलै नै छ होइन। अब त्यहाँ चाहिँ खाटहरू त्यही दुई तिनवटासम्म चाहिँ अट्छ।
दुई तिनवटा खाटहरू मजाले अट्छ होइन?
हजुर, मजाले अट्छ।
त्यो भनेको अलिकति लग्जरियस भिआइपी हो।
हजुर, भिआइपीका लागि जस्ट अब घुम्नका लागि हो, त्यसैको लागि मात्रै हो।
हो। पछि यो जहाज छ नि, पानी जहाज, यसलाई चाहिँ कस्तो बुक गरेर चलाउने हो?
हजुर, अब बुक अब सरले के गर्नुहुन्छ त्यो सम्बन्धी अब थाहा भएन होइन, अब बनाउने।
तपाईँको काम बनाउने हो होइन?
हजुर
यतातिर तारहरू होइन यस्तो राखिएको रहेछ।
हजुर
अब यहाँ धेरै कुराहरू छ होइन बनाउनको लागि।
हजुर
यो अगाडि बढिरहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ तारहरू यसरी चुन्डाउनु भएको छ। अघि पछि अब धेरै व्यक्तिहरूको हामीले यस्तो गरेको चिजहरू हेर्थ्यौँ, जस्तो उहाँहरूले प्लेनहरू बनाउने, हवाईजहाज बनाउने कुरामा उहाँहरूले चाहिँ यस्तो बडीहरू मात्रै बनाउने, यत्तिकै यो गर्ने हुन्थ्यो। तर भाइले चाहिँ एकदमै यसलाई द्रुत गति, यसलाई अन्तिम रूप दिइराखेको जुन अवस्था हामीले देखिरहेका छौँ, यो तारहरू पनि त्यही अनुसारले भाइले गराउनु भएको अवस्था छ होइन?
हजुर,
ल अब हामी पछाडितिर जाउँ है।
हुन्छ पछाडि।
जस्तो म अलिकति यहीँ पनि सोध्न चाहेँ होइन, जस्तो यो पानी जहाज म आफैले पनि चलाउन सक्छु?
यो सम्बन्धी म एकचोटि हजुरलाई अहिले बुक देखाउँला, त्यो बुकमा सबै लेखन गरेको छ। योभन्दा अगाडि मैले फेसबुक आइडीमै राखेको छु, सानो सानो बोटहरू चलाएको, यही ह्याप्पी ड्रिम्समै आएर चलाएको छ बोटहरू छ, 7 जना बस्नेसम्म चाहिँ त्यो बोट
जस्तो यो चलाउनको लागि के गर्नुपर्छ? पढ्नुपर्छ अलिअलि?
अलिअलि त पढ्नुपर्छ। यसको चाहिँ कोड ल्याङ्ग्वेज छ, यसको आफ्नै आफैले बनाएको एउटा मैले ल्याङ्ग्वेज छ, त्यो ल्याङ्ग्वेज अनुसार चाहिँ मैले बुक लेखेको छु, त्यो बुक अनुसार चाहिँ मात्रै यो जहाँ चाहिँ चलाउन सकिन्छ। यसमा फेरि कोडहरू रहेको छ, जस्तै यसमा प्रत्येकमा चाहिँ बटनहरू रहेको छ, अनि बटनमा नै कोड छ। यसमा चाहिँ इन्जिन स्टार्ट गर्दाखेरि बटनमा नै कोड अनुसार मात्रै लिन सकिनुपर्छ, नत्र भने यो चाहिँ अब जस्तै बसहरू इत्यादिहरू चाहिँ अब हामीले चाबीले मात्रै स्टार्ट गर्न सक्छौँ, तर यसमा चाबी हालिसक्यो भने पनि त्यतिकै चाहिँ स्टार्ट हुँदैन यो चाहिँ, त्यो छ।
है? है?
हजुर
अब यो बनिसक्यो भने चाहिँ चट्ट लाएर अब हामी सिक्न आउनुपर्छ होइन? यसरी टक्क यहाँ यसरी बसेर मजाले यो आफ्नै नेपाली जहाज, नेपालमै बनेको जहाजको त्यो अनुभव चाहिँ हामीले गर्नुपर्छ। अब तपाईँले त यो पानी जहाज बनाउँदै हुनुहुन्छ, यसलाई अन्तिम रूप दिँदै हुनुहुन्छ, अब केही समयपछि पानी जहाज बन्ला पनि होइन? अब यो पानी जहाज यो झिल भन्नुभयो होइन, यो झिलमा चलाइरहँदा राज्यसँग अनुमति पनि लिनु पर्ला नि फेरि यो विषयमा?
हजुर, अब यो जहाज सम्बन्धी त म त्यति लिनुपर्ने चाहिँ खासै देख्दिनँ होइन।
हजुर हजुर।
अब योभन्दा अगाडि पनि सानो सानो त बनाएर चलाइरहेको, यो झिलमै चलाइरहेको छ। अनि जस्ट भनेको त्यस्तो खालको खतरापूर्ण छैन यसमा चाहिँ। अब पहिलो कुरा भनेको यसमा चाहिँ ट्राई हुन्छ, पहिला आफैले पनि ट्राई गरिन्छ, ट्राई अनि त्यो सफल भइसकेपछि सेन्सरहरूको सबै पार्ट्सहरू सफल भइसक्यो अनि मात्रै मान्छेहरू चलाउने लायकको हुन्छ।
जस्तो यो चाहिँ ठुल्ठुलो नदीहरूमा पनि चलाउन सकिन्छ?
नदीहरूमा अहिले सकिँदैन।
कतिको स्पिडमा दौडिन्छ यो जहाज?
यसको स्पिड भनेको हजुरको अब ठ्याक्कै 20देखि अब 30सम्म मात्रै हुन्छ, बढी हाई लेभलमा। त्यति स्पिडको जानेवाला बनाएको होइन यो चाहिँ।
है, खासै स्पिडमा होइन, यो सानो झिलमा घुम्ने जहाज भएको भएर होइन, त्यो हिसाबले चाहिँ अब ठुल्ठुलो नदीहरूमा चलाउनु पऱ्यो भने चाहिँ अब सरकारसँग राज्यसँग अनुमति लिनु पर्थ्यो होला, नत्र भने आफ्नै यो प्राइभेट जस्तो भयो होइन, त्यो हिसाबले खासै नपर्ला भन्नुहुन्छ।
हजुर हजुर झिलमा। हजुर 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 प्राइभेट जस्तो भए चाहिँ पर्दैन हजुर, खासै नपर्दैन।
ओके, हामी पछाडितिर पनि हेरौँ है।
हुन्छ हुन्छ ल।
ल, यति बेला म यो पानी जहाजको सिटमा बसेको छु। सिट तपाईँ देख्न सक्नुहुन्छ, प्लेनमा जस्तै यता र यता छ होइन। कतिवटा सिट छ?
यसमा अब 12वटा सिट छ अहिले।
12 जना मजाले बस्न सकियो।
भनेपछि भित्रको मात्रै यो एसी रुम हो, त्यसमा यहाँ चाहिँ 12वटा सिट छ।
12वटा सिट।
हजुर
अब यहाँ बाहिर पनि उभिएर बाहिरको भ्यू अथवा सिनको त्यो किसिमले आनन्द पनि लिन पाइयो होइन, बाहिर पनि उभिन पाइयो होइन, अथवा भित्र हल कोठा भन्नु त त्यहाँ पनि बस्न पाइयो।
पाइयो पाइयो, पाइन्छ एकदम पाइयो, एकदम पाइयो मजाले।
अब यो सिटमा बसिरहँदा यो सिटको बारेमा पनि अलिकति जानकारी दिनु न, कस्तो छ
सिटमा चाहिँ अलिकति यहाँ चाहिँ अलिक विशेष छ। यसमा चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ उहाँ देख्न सक्नुहुन्छ वायरिङ, यहाँ 5वटा वायरिङहरू रहेको छ, तार रहेको छ।
तारहरू?
जस्तै अब यो सिटमा बस्ने प्यासेन्जरले केही कुराहरू अनुमति लिनु पर्यो, जस्तै पाइलटलाई भन्नु पर्यो अथवा चाहिँ पछाडि सिटमा अथवा रुममा कतै भन्नु पर्यो भने चाहिँ एउटा तार माइक्रोफोनको छ यहाँ, निलो यो चाहिँ तार चाहिँ माइक्रोफोनको हो। त्यसै अर्को तार छ रेड, यो चाहिँ इमर्जेन्सी। यो सिटमा बसेकोलाई कसैलाई इमर्जेन्सी पऱ्यो भने यहाँ चाहिँ बटन रहेको हुन्छ, त्यो बटन दाबिदियो भने पनि पाइलटले चाहिँ अनुमति पाउन सक्छ। अब जस्तै अब पछाडि बसेको हुन्छ, पाइलटले त अगाडिबाट हेर्ने कुरा आउँदैन, त्यो खालको हुन्छ। त्यसै गरी अर्को कुरा पानीहरू के ल्याउनु पऱ्यो, के अर्डर गर्नु पऱ्यो भने यसमा चाहिँ अर्को चाहिँ ब्ल्याक तार छ, यो ब्ल्याक तारमा चाहिँ बटन राखेको हुन्छ, यो तारमा चाहिँ बटन थिच्दाखेरि चाहिँ अब त्यो सङ्केत दिन्छ, त्यो खालको रहेको छ। र त्यस्तै खालको सिस्टमहरू रहेको छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चार्जिङहरू सिस्टम सिटमा नै रहेको छ। यसमा चाहिँ चार्जिङहरू गर्नु पऱ्यो भने यसमा चाहिँ एसी भोल्ट नै करेन्ट हुन्छ, यसमा चाहिँ इन्भर्टर राखिएको छ। यसमा चाहिँ पुरा सिस्टममा यहाँ चाहिँ त्यो खालको सिस्टमले यो बनाएको छ, निर्माण गरेको छ। र स्क्रिन राखिएको हुन्छ अगाडि चाहिँ। अब बोरिङ लाग्यो भने होइन, एकदम अब बसेको बेलामा मुड फ्रेस गर्नु पऱ्यो भने चाहिँ अगाडि स्क्रिन हुन्छ, त्यहाँबाट चाहिँ अब वाइफाई चलाउने, युट्युबहरू हेर्ने, के गर्न सकिन्छ अगाडि स्क्रिनबाट हेर्न सक्नुहुन्छ। त्यस्तो सिस्टम यहाँ चाहिँ बनाएको छ। त्यही हो।
भनेपछि भाइले सोचे जस्तै यो जहाज बन्यो भने त एउटा उदाहरण नै कायम हुने भयो होइन त?
हेरौँ अब त्यो चाहिँ थाहा भएन कि अब जस्ट बनाउँदैछ, त्यही हो।
पक्कै पनि यस्तो किसिमका प्रतिभाहरू हाम्रा देशका कुना कुनामा छन्, तर राज्यले भने कुनै पनि चासो व्यक्त गरेको अवस्था छैन। राज्यबाट चाहिँ भाइलाई केही सहयोग भएको छ?
राज्यबाट त्यति खासै भएको छैन।
छैन होइन, चासै छैन। हेर्नु न दर्शकवृन्द, अब भाइले केही गर्छु भनेर यति धेरै लगानीमा यो पानी जहाज बनाइरहँदा यसमा राज्यले पनि थोरै चासो व्यक्त गरेको भए सायद हाम्रै देशमा इन्जिनियरहरू, हाम्रै देशमा वैज्ञानिकहरू उत्पादन हुन्थे होला। तर सामान्य कुराका लागि पनि हामी विदेशी वैज्ञानिकहरू, विदेशी व्यक्तिहरूलाई हामीले मुख ताक्नुपर्ने, बोलाउनु पर्ने जुन अवस्था छ। ओके, अब हामी करिब करिब अन्तिमतिर छौँ। हामी तल यो चाहिँ के हो?
यहाँ चाहिँ रुम रहेको छ। यो चाहिँ पछाडि रुममा इलेक्ट्रिक पार्ट्सहरू कुनै पनि यहाँ युज गरिँदैन। यहाँ चाहिँ अब मान्छेहरू आउने जाने गर्ने भएको हुनाले यहाँ वायरिङ सम्बन्धी पनि कुनै पनि युज गरिँदैन, जस्ट डेकोरेसनहरू डिजाइनहरू गरिन्छ। त्यसको लागि गरेको चाहिँ यहाँ चाहिँ अब प्लाइ सनमाइका राखेर डिजाइन गरिएको छ यो चाहिँ। अनि यसमा चाहिँ अब फर्महरू त्यसै राखेर डिजाइन गरेको छ। यसमा चाहिँ
यो चाहिँ विशेष गरी के कपालहरूको लागि हो?
जस्ट मान्छेहरू आएर चाहिँ हेरेर अब बसेर मनोरञ्जन, टिभी रहेको हुन्छ साइडमा, टिभी हेरेर अब सेपरेट रुम।
यो चाहिँ सेपरेट रुम जस्तो हो।
हजुर त्यो दुईवटा छ यहाँ चाहिँ पछाडि।
कतिवटा रुम छ यस्तै रुम? दुईवटा रुम छ होइन।
हजुर
यो बन्दै गरेको अवस्थामा छ, बनिसकेको अवस्था भएको भए हामी तपाईँलाई देखाउन सक्थ्यौँ भित्र कस्तो कस्तो छ भनेर।
हजुर
तपाईँ देख्न सक्नुहुन्छ अहिले सामान्य रूपमा भित्र अलिकति सेन्टर पारिदिनु त।
कोड भाषा के हेर्ने
कोड भएको छ, भन्नु मिल्छ? भाइले अघि पानी जहाज चलाउनको लागि फर्मुला चाहिन्छ भन्नुहुन्थ्यो होइन, त्यो फर्मुला देखाउन मिल्छ?
मिल्छ मिल्छ।
कहाँ छ त्यो फर्मुला?
ल रुममा गराएको छ, डेकोरेसनहरू गरेको छ त्यस्तो है रुममै गएर।
ए, भाइको रुमभित्र हामी प्रवेश गर्दैछौँ है। भाइ, हजुरको रुम यही हो?
हजुर
आमा, कस्तो डर लाग्दो छ त नि, भगवान्को फोटोहरू रहेछ है।
हजुर यो आर्ट।
अनि कस्तो यो राक्षसको फोटो जस्तो छ हो?
हजुर हजुर, ए यहाँ पनि हो, कहिले उता पनि हुन्छ।
हुन्छ, यही कोठामै हो?
मेरो खास गरी उता हुन्छ, यहाँ चाहिँ अब जस्ट काम गर्दाखेरि आउँछु, त्यही हो।
आमा कस्तो डर लाग्दो है, यो किन झुन्डाएको?
अब यो भनेको यहाँ सेन्सर सिस्टम बनाएको छ यसमा प्रत्येकमा। अब पहिला चाहिँ यहाँ के थियो भन्दा यसमा अब जस्तै मेरो रुममा अब प्रायः जसो छिरिरहनु मान्छेहरू छिरिरहन्थ्यो। त्यो गर्दाखेरि के हुन्थ्यो, ढोकामा पनि एउटा मेकानिजम जस्तो स्प्रिङ थियो, ढोका खोलेपछि तारहरू टच हुन्थ्यो र पुरा सिस्टम कोठामा बत्ती बल्थ्यो र साइरन दिन्थ्यो। अनि भित्र पसिसक्यो भने यिन प्रत्येक झुन्डाएको छ, यसभित्र चाहिँ एउटा वायर हुन्छ। अनि यो वायर हुन्छ, यसमा जब अलिकति टच भएर हल्लिन्छ नि, त्यसपछि साइरन दिन सुरु गर्छ। त्यो सिस्टमहरू माथिबाट आएको छ जस्ट आफ्नो।
ए कोही व्यक्ति भित्र छिरेर बिछौ नगरून् भनेर हो?
हजुर त्यस्तो, हजुर त्यही मात्रै हो।
अहिले दिन्छ साइरन?
अहिले गराएको छैन, अहिले वायर काटेको छ सबै।
ए वायर काटिएको छ, नत्र भने यो हल्ल्यो भने साइरन दिने हो।
हजुर हजुर। अब यो सम्बन्धी गर्नु पऱ्यो भने फेसबुकमा छ, फेसबुकमा।
आमा। अनि सुन्नु न, यो सबै तस्बिरहरू तपाईँ आफैले ड्रइङ गरेको हो?
हजुर
आमा, तपाईँ त राम्रो ड्रइङ गर्नुहुँदो रहेछ त।
हजुर, उता त्यो छ।
अनि सुन्नु न, कस्तो अनि डरलाग्दो तस्बिरहरू मात्र ड्रइङ गर्नुभएको तपाईँले?
हजुर, अगाडि छ अलिकति ऊ तस्बिर भनेको।
यता है, उहाँ चाहिँ को हुनुहुन्छ?
अब जस्ट आफ्नो कन्सेप्टमा इमेजिङ त्यस्तै खालको भनौँ।
इमेजिन। ए यसो हेर्दाखेरि तपस्वीहरू जस्तो होइन?
हजुर, त्यस्तै त्यस्तै टाइपको भनौँ।
जस्तो भाइ, हजुर ध्यान पनि गर्नुहुन्छ?
म त्यति अहिले चाहिँ गर्दिनँ, पहिला अलिअलि जस्ट।
पहिला गर्नुहुन्थ्यो हो तपाईँ? पहिला तपाईँ जङ्गलमा गएर बस्ने त्यस्तो पनि गर्नुहुन्थ्यो अरे हो
हजुर, त्यो चाहिँ अब हो के अरे।
पहिला हो?
हजुर,
अहिले त्यस्तो ध्यानहरू चाहिँ गर्नुहुन्न।
छैन छैन अहिले चाहिँ।
अनि तपाईँ जस्तो यही खाटमा सुत्नुहुन्छ, एक्लै सुत्नुहुन्छ?
हजुर, एक्लै।
अनि जस्तो उठ्ने बेला बिहानतिर यस्तो तस्बिरहरू देख्दाखेरि अथवा राति आँखा खोल्दा यी तस्बिरहरू देख्दा त डर लाग्ने जस्तो है? मै आफूलाई डर लागिरहेको छ अहिले यस्तो तस्बिरहरू देख्दा।
त्यस्तो हुँदैन, हुँदैन त्यस्तो डर हुँदैन।
त्यस्तो हुँदैन है? तपाईँ अघि फर्मुला कुरा गर्नुहुन्थ्यो नि, के हो त्यो फर्मुला खासमा?
हजुर, यहाँ चाहिँ फर्मुला भन्दा नि यसको चाहिँ जुन जाँचको सिस्टम छ त्यसमा चाहिँ के छ भन्दाखेरि एउटा आफैले निर्माण गरेको एउटा लिभिङ ल्याङ्ग्वेज छ। जस्तै नेपाली ल्याङ्ग्वेजहरू कस्तो किसिमको भन्दाखेरि क ख अक्षरहरू पढ्नुपर्छ, क का के के पढ्नुपर्छ होइन, इङ्ग्लिस पढ्नलाई पनि रिडिङ गर्नलाई पनि एबिसिडीहरू पढ्नुपर्छ। तर यो ल्याङ्ग्वेज जुन बनाएको छ यो ल्याङ्ग्वेज अलिक विशेष किसिमले बनाएको छ। यो ल्याङ्ग्वेजमा बोल्ने शैली पनि फरक छ, अनि त्यसै लेख्ने शैली पनि एकदम फरक छ। र यो शैलीमा के छ भन्दाखेरि जस्तै हामीले कुनै कुराहरू लेखेर चिठी लेख्छौँ, कुनै निवेदन लेख्यौँ भने हामीले कुनै ठाउँमा पठाउनु पऱ्यो भने चाहिँ हामीले दुईवटाको व्यक्तिहरूले त्यो कुराहरू बुझ्नु पऱ्यो, मतलब यो भाषा चाहिँ पढ्नु पऱ्यो। भाषा पढ्यो भने चाहिँ हाम्रो गोप्य कुराहरू पनि रहने भयो जस्ट, अनि सेयरहरू हुने भयो, जस्ट काम गर्न पनि सहज हुने भयो। त्यही भाषालाई निर्मित गरेर चाहिँ एउटा जाँच सम्बन्धीको पनि लेखेको छ।
भनेपछि तपाईँले नयाँ भाषा बनाउनु भएको छ?
हजुर,
अब यो नयाँ भाषा पढ्नु पर्यो होइन त, यो पानी जहाज चलाउनुको लागि?
पढ्नुपर्छ। हजुर
अचम्म रहेछ है।
हजुर,
त्यो देखाउनु मिल्छ थोरै?
भाषाहरू,
अब त्यो त मैले बुझ्दैन तपाईँले के लेख्नु भएको हो।
हजुर भाषाको अलिकति त्यहाँ चाहिँ लेखेको छ।
ए त्यो त छ होइन।
हजुर
यो झट्ट हेर्दाखेरि जापानिज भाषा जस्तो कोरियन भाषा जस्तो देखिन्छ नि है?
हजुर, अब त्यस्तो थाहा छ यो त्यही अनुसारले बनाएको छ। जस्तै अब जापानी भाषामा के बोल्छ र त्यो त थाहा भएन। जस्तै मेरो नाम विजय राणा हो भने ग्रेङ्के लेर्को त्रुटु विजय राणा त्रुटु हो भने यसरी चाहिँ बोलिन्छ यो चाहिँ, यो भाषा चाहिँ है, यस्तो कन्सेप्टले बनाएको हुन्छ। यसमा चाहिँ
मेरो नाम भोजराज थापा हो भनिदिनु त।
ग्रेङ्के लेर्को त्रुटु भोसराज थापा,
हजुरलाई धन्यवाद भन्न के भन्नु पर्यो?
हजुरलाई गुर्चुर लिम लिम एमोलिन यसरी चाहिँ बोलिन्छ यसमा।
नमस्ते हजुर भन्दा के भन्ने?
नमस्ते हजुर भन्दा नि केङ्गे ग्रेङ्के नमस्ते होइन, केङ्गे ग्रेङ्क लेस्ट अनि लेर्को टेस्ट भने यसरी चाहिँ बोलिन्छ।
भनेपछि त भाइले नयाँ भाषाको उत्पत्ति पो गर्नुभएछ है?
हजुर, यसको अब प्रत्येक फर्मुला एक एक छ, जस्ट सिक्नलाई गाह्रो छैन, मजाले सिक्न सक्नुहुन्छ। क ख को नेपालीमा क ख अक्षर पढेको जसरी नै हो। लेख्ने शैली पनि अलिकति लेख्न चाहिँ अलिकति हार्ड हुनसक्छ, जस्ट पढ्नलाई त्यति छैन, बुझिहाल्नुहुन्छ, त्यस्तो छैन, नेपाली आधारमै रहेको छ।
ए भनेपछि तपाईँले त धेरै नै एउटा अध्ययन गर्नुभएको रहेछ होइन? यही ल्याङ्ग्वेज भाषाको लागि पनि धेरै तपाईँले सोच्नुभयो होला, धेरै अध्ययन गर्नुभयो होला।
हजुर, अब यो भाषा अध्ययनमा चाहिँ के थियो भन्दाखेरि सर्वप्रथम पहिला भनेको चाहिँ अब मैले जति पनि कुराहरू अब केही कुराहरू लेख्थेँ, अब स्कुलमा पढ्दाखेरि पनि जति कुराहरू लेख्थेँ, अब लेख्ने कुरामा के थियो अब कहिले गोप्य कुरा पनि लेख्नुपर्ने हुन्थ्यो।
अब मलाई चाहिँ कसैले नपढ्ने किसिमले चाहिँ मलाई चाहिँ त्यो खालको लेख्नु पर्ने भयो क्या बाध्यता नै। अनि त्यो अनुसारले मैले चाहिँ आफैले कन्सेप्टले त्यो तयार गरेको, अब जस्ट कन्सेप्टले दिएको जस्ट अब हजुरहरू पनि बनाउन सक्नुहुन्छ, त्यति भाषा चाहिँ त्यति हार्डलेस होइन, बनाउन सक्नुहुन्छ। क खको अक्षरलाई अलिकति त्यसमा चाहिँ यसमा अलिक फरक छ क खको अक्षर, अनि बोल्ने शैली पनि फरक छ। त्यसै जस्तै चाइनामा बोल्ने भाषा फरक छ, इन्डियामा बोल्ने भाषा फरक छ, अमेरिकामा बोल्ने भाषा फरक छ होइन। अनि जस्तो छ अब अर्को कुरा के छ भन्दाखेरि हामी इङ्ग्लिस पढेर चाहिँ एकदम इङ्ग्लिसै पढ्नुपर्छ भन्ने हामी त्यो कन्सेप्ट पनि अझै पनि छ जस्ट। अनि अर्को भाषा पढेर पनि विकास हुन्छ भन्ने कुरा कतिपयको छ होइन, तर भाषा पढेर विकास हुने होइन, कन्सेप्टले आफूले गर्नुपर्छ। त्यही हो मेरो चाहिँ भन्ने सोच। जस्ट इन्जिनियर विधिहरू गर्नुपर्ने छ भने पनि तपाईँले आफैले गर्न सक्नुहुन्छ, प्रकृतिमै छ सबै कुराहरू, त्यसैले नै अलिकति मोडिफाई गर्ने हो, त्यति हो।
है। ओके, अब हामी अन्तिम अन्तिमतिर छौँ भाइ होइन। हजुर घर नगएको पनि 3 वर्ष भइसकेको रहेछ। अब आउँदैछ दसैँ होइन, तिहार आउँदैछ, घरमा आमा बुवाले छोरा आइजा भनेर भन्नुहुन्छ होला होइन।
हजुर हजुर हजुर, बुवा मम्मी बहिनी त्यति
घरमा को को हुनुहुन्छ भाइको? छोरा आइजा भनेर भन्नुहुन्न?
भन्नुहुन्छ भन त।
अब के भन्नुहुन्छ त? अब अहिले योपालि दसैँमा जानुहुन्छ कि नै
अब हुन्छ, अब हेर्नुपर्छ एक चरण चाहिँ अब।
है?
हजुर,
अब तपाईँको मम्मी बाबाले यो भिडियो हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ यहाँबाट?
उहाँले अब पक्कै पनि हेरिसक्नु भएको होला, यहाँ यस्तै डिजाइनहरू सम्बन्धी काम अनि त्यसै गरी आविष्कारहरू सम्बन्धी काम भइरहेको छ। यही नै हो, म चाहिँ यति नै भन्न चाहन्छु।
चिन्ता नगर्नुहोस् मम्मी होइन, बुवा होइन, म चाहिँ यहाँ आविष्कारको कामहरू गरिरहेको छु भन्नुहुन्छ।
हजुर त्यही हो, हजुर हजुर त्यही नै हो।
ओके। दर्शकवृन्द, यति बेला हामी विजय राणा भाइलाई भेट्नको लागि पूर्व इलाममा आएका छौँ र यहाँ आइरहँदा विजयले गरेको यहाँको कामहरू देखिरहँदा र विजयले गरेका यी आविष्कारका कामहरू मैले देखिरहँदा पक्कै पनि राज्यले यसतर्फ चासो राख्नुपर्छ भन्ने मैले बुझेको छु। हुन त राष्ट्रिय आविष्कार केन्द्र पनि नेपालमा छ, जसको सञ्चालक महावीर पुन पनि हुनुहुन्छ। उहाँले पनि यस्ता भाइहरूको धेरै नै उद्धार गरिराख्नु भएको छ, धेरै नै साथ सपोर्ट गरिराख्नु भएको अवस्था छ। तर उहाँको ध्यान यता पनि जाओस् र यस्ता भाइहरूको उत्थान होस्। ओहो, यहाँ त बन्दुक पनि रहेछ नि।
हजुर, यो अब कहिलेकाहीँ यो जब भ्यालेन्टाइन डे के के आएको हुन्छ नि, त्यस्तो टाइममा चाहिँ यो चाहिँ परीक्षण गरिरहन्छु, यो चाहिँ मैले निशाना बनाइरहन्छु। यो चाहिँ लगभग धेरैचोटि परीक्षण भइरहेको छ होइन, आफै निर्मित गरेको यो नै।
आमा, यो कहाँबाट ल्याएको यो बन्दुक? आफै बनाएको?
हजुर,
अनि यो त पुलिसले समाउँदैन?
यो त्यति छैन, आएर उहाँहरूले पनि हेर्नु भएको छ। जस्ट यो त्यति खतरापूर्ण पनि होइन, यो इलेक्ट्रिक सिस्टमबाट चल्छ। यसको रेन्ज भनेको 150 मिटर छ, पड्किन्छ, मिल्छ।
यो पड्किन्छ? हामीलाई देखाउन मिल्छ अहिले? ओ my God, तपाईँले दुईवटा बन्दुक बनाउनु भएको हो, दुईवटै पड्किन्छ?
हजुर हजुर, दुईवटै।
यसको नाम के हो?
अब नाम ठ्याक्कै मैले राखेको छैन, इलेक्ट्रिक गन मात्रै राखेको छ होइन, यसको नाम चाहिँ राखेको छैन। यसमा चाहिँ के छ भन्दा जस्तै अब पहिला हाम्रो गाउँघरमा चाहिँ भर्रा बन्दुक बनाउनुहुन्थ्यो प्रायः जसोले होइन। अब भर्रा बन्दुकमा के थियो भन्दाखेरि हाम्रो केप सिस्टम राखेर घोडा भन्थ्यो होइन, घोडा चाप त्यस्तो के भन्थ्यो होइन, त्यो खालको सिस्टम हुन्थ्यो। अब त्यसमा के थियो भन्दा यति पानी बाइचान्स त्यहाँभित्र गयो भने चाहिँ ओसिने, बारुदहरू ओसिने हुन्थ्यो। यसमा चाहिँ के छ भन्दाखेरि यो गनलाई चाहिँ पानीमा डुबाएर पनि हान्न मिल्छ,
पानीमा डुबे पनि केही हुँदैन।
केही हुँदैन। पानीमा एक महिना जति वाटरप्रुफ नै भनौँ होइन, अब जस्ट पानीमा
वाटर प्रुफ गन बनाउनु भयो तपाईँले।
हजुर वाटरप्रुफ पनि अर्को इलेक्ट्रिक
यो खासमा किन बनाउनु भएको? यो हाम्रो प्रहरीहरूलाई, आर्मीहरूलाई काम लाग्छ कि नै?
लाग्छ। अब 150 मिटर रेन्ज हान्छ यसले होइन।
मान्छे मार्छ यसले?
अब जस्ट 18 mm को पलाई दुईवटा पल पार्छ।
भनेपछि त्यो मान्छेलाई लाग्यो भने त मान्छे मरिहाल्ने भयो।
हजुर, मान्छे त अब त्यसै पनि 18 mm को पलाइलाई जस्ट त्यही 1 इन्ची जति पल पार्छ।
अनि गोली कहाँ हुन्छ यसको बारुद?
यसको गोली म हजुरलाई देखाउँछु,
यो गोली कहाँबाट ल्याउनु भएको?
गोली आफै बनाउने हो, यस्तो खालको हुन्छ गोली हजुर, यस्तो खालको।
यो पनि आफै बनाउने हो? ए, यो केबाट बन्छ यो गोली?
यो गोली भनेको यसमा देख्न सक्नुहुन्छ, यसमा चाहिँ पछाडि भएको केप सिस्टम जस्तो गराएको छ, धक्का दिने हो। र यो गोली चाहिँ यो यहीँ नै हजुरको यो मेटेरियल्सहरू यहीँ नै टुक्रा टाक्री फलामहरू अनि काँचहरू, हजुर हजुर काँचहरूबाट निर्मित गरिन्छ, यस्तो खालको चाहिँ तयार गरिन्छ।
फलामको टुक्रा टुक्राबाट हो?
र यसमा चाहिँ कुन सिस्टम कुन गोली हान्ने, सानो राख्नु पनि सानो पनि लाग्छ र ठुलो अलिकति क्षति गर्ने ठुलो गर्नु भने ठुलो पनि लाग्छ। यसमा चाहिँ त्यो सिस्टम रहेको छ।
मलाई यो डर पनि लागिरहेको छ समाइरहँदा भाइको यो कोठाभित्र, कोठा सानो भए पनि धेरै डर लाग्दो चिजहरू राख्नु हुँदो रहेछ। यो गन चाहिँ पड्काएर हेरौँ न है भाइ।
हुन्छ हुन्छ हजुर।
हजुरले बन्दुक बनाएको पनि देखियो, जहाज बनाएको पनि देखियो, रोबोट बनाएको पनि देखियो। अरू के के चिजहरू बनाउनु भएको छ र के के बनाउने सोच छ तपाईँको?
अब बनाउने सोचमा त अब पछि नै भनौँला होइन, जस्ट अब कन्सेप्टली अहिले त्यसै डिजाइनरको काम भइरहेको छ, डिजाइनर काम गरेको छ।
के के बनाउनु भएको छ?
तर अब पार्कमा तपाईँले पनि देख्नु भएको होला, त्यस्तो भएको छ। अनि यहाँ यही सम्बन्धी अहिले त्यस्तै कोठामा कहिले अब एकान्त भएको बेलामा यस्तै यस्तै एक्सपेरिमेन्ट गर्छु होइन, त्यही नै मात्रै हो, बमहरू त्यस्तै त्यस्तै एक्सपेरिमेन्ट गर्छु। अब केही दिन अगाडि हिँडेँ अब गरेँ, त्यस्तो चाहिँ सिम्पलै हो त्यो त।
आमा, बम पनि बनाउनुहुन्छ है?
हजुर
कस्तो डर लाग्दो भाइ। अब एकचोटि पड्काएर हेरौँ न है।
हुन्छ, यो नै गरौँ न त।
कुन चाहिँ पड्काउने? यो सानो खाले?
सानो खालको अलिक आवाज पनि सानो आउँछ,
ए, ठुलो खालेको ठुलो आवाज आउँछ है।
ठुलो आउँछ। हजुर
ल पड्काउन अब यो मिल्छ मिल्दैन मलाई त्यति थाहा छैन, तर भाइले यो बनाइरहँदा, आफैले घरमा बनाइरहँदा यस्तो कुराको चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले तपाईँहरूमाझ देखाउँदैछौँ। मिल्छ है पड्काउन त?
मजाले, तर आवाज त्यति आउँदैन यसको, त्यही हो।
आवाज आउँदैन।
आउँदैन, एउटा पलाइलाई हानेर हेर्छौँ।
पलाइ त्यो छेड्छ?
हजुर
आम्मा, पलाइ छेड्छ भनेपछि त मान्छे पनि छेड्छ।
हजुर।
खतरनाक, मलाई त डर पनि लागिरहेको छ। मान्छे मार्ने बन्दुक विजय भाइले के हुँदैछ अहिले यहाँ?
अहिले मैले यहाँ वायरिङ गर्दैछु। यो चाहिँ इलेक्ट्रिकबाट चल्ने भएको हुनाले ब्याट्रीबाट चल्छ, यो चाहिँ ब्याट्रीबाट फायरिङ हुन्छ, त्यही भएर चाहिँ यसको गोली
जस्तो होइन, मिस्टेक भयो भने त यो मान्छे मार्ला नि।
हुँदैन त्यस्तो। यसमा चाहिँ त्यस्तो खालको छ, यहाँ अर्थिङ दिएको छ।
हजुर।
अहिले मैले गर्दाखेरि कक, हामी जस्तो बन्दुकमा गोली जानको लागि कक हान्छौँ होइन, यसमा चाहिँ कक सिस्टम मैले यहाँ पहिले नै रेडी गरेको छु कि यहाँ, त्यही भएर चाहिँ त्यति रिक्सी हुँदैन पड्काउँदाखेरि, त्यस्तो छ यो चाहिँ सिस्टम।
ए,
यो उसले व्यावसायिक रूपमा बेच्नलाई बनाएको होइन नि त।
यो जस्तो कसैले बन्दुक बनाइदेऊ भनेपछि बन्दुक बनाइदिनुहुन्छ?
त्यस्तो त हुँदैन, त्यस्तो पाइँदैन, त्यो त नेपाल सरकारबाटै कुनै अनुमति छैन।
त्यो मिल्दैन नि है। है, यो त तपाईँले आफैले बनाएको भएर यो त एउटा एक्सपेरिमेन्टको लागि पनि हो होइन?
एक्सपेरिमेन्ट छ। हजुर।
स्याम्पल हो।
अब एकचोटि यहाँ अर्थिङ यस्तो दिन्छ कि यहाँ पहिला थाहा हुन्छ, यसरी रात आएको पर्छ यसरी।
ए ए
अब यसमा चाहिँ अब जस्ट सक्सेस हुन्छ भन्ने टाइपको भइसक्यो कारण चाहिँ अब चाहिँ हामी गएर फायरिङ गर्छौँ।
अँ अँ सबै काम मुखैले हो। मलाई डर लागिरहेको छ, अगाडि नबस्नु है फेरि गोली जाला।
ल हामी अब जाउँ।
पलाइबेट कहाँ छ?
पलाइ केलाई पलाइलाई हान्नुपर्छ एउटा, पलाइ नै हानौँ,
केलाई हान्ने? पलाइ हान्ने? यो घरको पलाइ हान्ने हुन्छ। विजय भाइको साथमा तपाईँले देख्न सक्नुहुन्छ बन्दुक छ। यो बन्दुक भाइले अहिले पड्काउँदै हुनुहुन्छ। यो भिडियोलाई तपाईँ अन्तिमसम्म हेर्नुहोला। भाइले आफैले बनाएको यो बन्दुक पड्काएर हामी परीक्षण गर्दैछौँ। यसले कतिको असर गर्छ त, कति टाढासम्म गोली जान्छ, कतिको पावर छ यो बन्दुकमा। भाइले यो आफैले घरमा बन्दुक बनाइरहँदा साँच्चीकै यो बन्दुक कस्तो बनेको छ त, यो परीक्षण हामी गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भाइ बस्ने कोठादेखि यो बन्दुक पड्काउँदासम्मको यो भिडियो हेर्नुहोस्।
एउटा काठ ल्याउनु।
यो कति एमएमको पलाइ हो?
यो 12 एमएमको होला।
यो तपाईँ देख्न सक्नुहुन्छ यति मोटो पलाइ छ, यो 12 एमएमको पलाइ। अब यो पलाइ छेड्छ यो बन्दुकले?
हजुर मजाले मजाले।
मजाले छेड्छ भनेपछि मान्छे पनि मार्छ।
अब पलाइ छेड्छ भने चाहिँ मान्छे त अब त्यसै पनि भइहाल्यो,
तर हामीले यो बन्दुक मान्छे मार्नको लागि त बनाएको होइन नि,
मान्छे भनेको होइन यो जस्ट अब कहिले निशाना अब खेल होइन, त्यस्तो लागि खेलहरूको लागि।
खेलहरूको लागि होइन, निशाना लगाउनको लागि।
हजुर निशानाको लागि।
बहिनी हजुरको नाम?
पवित्रा गिरी।
अनि विजय भाइको के पर्नुहुन्छ?
यहीँ साथसाथै काम गर्ने दिदी भन्नुहुन्छ।
ए, विजय चाहिँ हजुरको भाइ होइन?
हजुर।
ए, भनेपछि तपाईँहरू सँगै काम गर्नुहुन्छ यही पार्कमा?
हजुर।
ए ल, भाइ त अनि धेरै नै खतरनाक रहेछन्, के के बनाउँदो रहेछन् होइन?
हजुर।
के के बनाएको देख्नु भएको छ?
अब जस्तै उता पार्कमा भएको हेलिकप्टरहरू, त्यो रोबोटहरू भाइले नै बनाउनु भएको, यहाँ पनि बनाउनु भएको छ, यता पनि छ रोबोटहरू, थुप्रै सामान बनाउनु भएको छ।
हो, ल जानुहोस् तपाईँ, अहिले बोला
हजुर।
अब हामी परीक्षण गर्छौँ।
परीक्षण गर्छौँ। यसलाई ताक्छौँ, निशाना लगाउँछौँ।
हजुर पर्छ।
यो प्वाल पर्छ?
अब तपाईँ यहाँ एकचोटि हेर्नु, प्वाल यहाँ परेको छैन, क्यामेरा पनि जुम गर्नु फेरि
कतै पनि प्वाल परेको छैन। अब यो प्वाल पर्छ। अब यो बन्दुकको पावर कति छ हामी त्यो हेर्छौँ। दुईवटा बन्दुक छ, दुईवटा बन्दुकमा यो चाहिँ सानो खाले बन्दुक, ठुलो खाले बन्दुक पनि हामीले परीक्षण गरौँ न एकचोटि।
अलिक सानो खालको। हजुर हुन्छ, ठुलो खालको गरौँला, त्यो चाहिँ अलि रिक्सिन्छ, त्यो चाहिँ दुईवटा गोली जान्छ त्यसबाट चाहिँ, दुईवटा जान्छ।
ए, रिक्स छ त्यो। एकैपटक दुईवटा गोली।
हजुर तल्लो दुईवटा नाल छ, तल्लो नाल र माथिल्लो नालबाट जान्छ।
राज्यले यस्ता व्यक्तिहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। यो भिडियो धेरैभन्दा धेरैले सेयर गर्नुहोला। यो नराम्रो प्रयोजनका लागि यो भिडियो बनाइएको छैन र नराम्रो प्रयोजनका लागि पनि भाइले यो बन्दुक बनाउनु भएको होइन, उहाँले आफ्नो कला क्षमता देखाउनु भएको। राज्यलाई यदि यो कला क्षमता मन्जुर छ भने राज्यले भाइलाई याद गर्नुपर्छ, भाइलाई साथ दिनुपर्छ। पक्कै पनि भाइले राज्यलाई साथ दिनुहुन्छ होइन?
हजुर गरौँ।
ओके, हामी परीक्षण गरौँ है।
हजुर
ओके, बन्दुक तपाईँले हान्ने कि मैले?
जसले हान्दा पनि भयो, मजाले हुँदैन,
मैले हान्न सक्छु? मलाई केही पनि हुँदैन नि? फर्केर मेरो छातीमा लाग्यो भने कसम हानौँ सर मैले बन्दुक?
त्यस्तो धक्का दिँदैन। हजुर
भोजराज थापाले बन्दुक हाने। नहानौँ। ल ल ल, रेडी।
ल
ओ my God, पऱ्यो पल त्यो अलि परेन।
पुरै धुवै धुवाँ, बन्दुक पड्केपछिको धुवै धुवाँ छ।
बाहिर बाहिर गयो। दर्शकवृन्द, बन्दुक पड्किएको छ। यतिखेर हामी इलामको चेप्टीमा छौँ। प्वाल परेको छ है दर्शकवृन्द, ल प्वाल पर्यो, प्वाल दुईटा प्वाल परेको छ, दुईटा प्वाल पर्छ एकचोटि।
दुईटा।
हजुर
है तेरी।
माथि पनि छ नि पल त। यति ठुलो आवाज आउने रहेछ,
त्यति ठुलो अवस्था होइन, बस सानो हो,
अनि हामी त तर्सियौँ नि, कहिले नसुनेको मान्छे।
जस्तै सानो हो, त्यति छैन। यो चाहिँ अब जस्ट अब यो पार्कमा आइसकेपछि अब त कसैले चाहिँ अब निशाना बन्दुक चलाएर टिकटक बनाउने होइन, त्यस्तो पनि मनोरञ्जन लिन सकिन्छ यसबाट।
ए भनेपछि भाइलाई डर लाग्दैन है यस्तो?
यसो डर खासै
भाइ यो बन्दुक बनाउने सोच कहाँबाट आयो? पहिला तपाईँ के कतै यसो सशस्त्र द्वन्द्वमा, माओवादीमा अथवा आर्मी पुलिसमा केहीमा हुनुहुन्थ्यो कि के हो?
त्यस्तो त होइन, त्यस्तो अब सानोमा त कहाँ त्यता जाने कुरै भएन, त्यस्तो थिएन।
अनि कसरी यो?
यो मैले चाहिँ उसबाट यो गाउँघरतिर भर बन्दुक हाम्रो बाजेहरूले यता उता गाउँतिर अङ्कल उता अलिक साइडतिर विकट ठाउँतिर सिका।
ए सानामा भरुवा बन्दुक चाहिँ हेरिसक्नु भएको थियो, छोइसक्नु भएको थियो, चलाइ पनि सक्नु भएको थियो?
हजुर हजुर चला ल जस्ट एक दुईचोटि चाहिँ चलाएँ।
एक दुई फायर चाहिँ भरुवा बन्दुकबाट हान्नु भएको थियो सानामा?
हजुर हजुर
ए भनेपछि त्यही अनुभवले अहिले आफूले बनाउनु भयो।
त्यही अनुभवले। अनि त्यसपछि अब योभन्दा त्यो त कस्तो थियो भन्दाखेरि अब सिकार गर्न जाँदाखेरि चाहिँ अब त्यो भने अब पहिला पहिला त्यस्तो हुन्थ्यो कि अब गाउँघरतिर। त्यो बेलामा चाहिँ के हुन्थ्यो भन्दाखेरि केप सिस्टम राख्नु भएको हुन्थ्यो, त्यहाँमा चाहिँ अब पानी आकाशको पानी आयो भने ओसिने हुन्थ्यो। अब यो चाहिँ पानीभित्र पनि हान्न सकिने भयो क्या, त्यो भएर।
भनेपछि त्यही भरुवा बन्दुकलाई तपाईँले मोडिफाई गरिदिनु भयो आफ्नै दिमागले, झनै त्योभन्दा खतरा, अझ इलेक्ट्रिक होइन?
हजुर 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 इलेक्ट्रिक सिस्टम।
हाम्रो साथै गयो नि यो पड्किँदा। ओके, अब हामी चाहिँ हुन्छ भाइ है, बन्दुक हेरियो, जहाज हेरियो होइन, भाइको प्रगतिको कामना है।
हुन्छ
अब हामी अर्कोचोटि यो जहाज बनिसकेपछि चढ्न आउँछौँ
हुन्छ ल, अब लगभग छिट्टै नै बन्छ होइन।
भन्छ है।
ल अब एउटा जहाँ तल छ अहिले चाहिँ रातिमा चलाउनु नि मिलेन, एउटा तल स्टार्ट बाहिर चल्ने नै छ तल छ।
अनि
अब जस्ट अब त्यो चाहिँ चलाउनु हुन्थ्यो तपाईँहरू अब हतारमा हुनुहुन्छ।
है
ल अर्कोचोटि आएको बेलामा चाहिँ दुइटै जहाजमा चाहिँ चल्ने तरिकाले नै आउनुहुन्छ।
ल हुन्छ भाइ है, ल विजय भाइ एकदम।
हुन्छ ल हुन्छ।